नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। हाम्रो चाहिँ भोलि नानीको न्वारन भएको भएर सामान लिएर आएको। अब चाहिँ सामान झार्दैछौँ। मैले भिडियो बनाउँदैछु। यहाँ चाहिँ सामान झार्नुहुँदैछ बाबु भाउजूले समाएर।
ल एन्जुलाई।
यहाँ चाहिँ भ्यान हेर्न आउनुभएको अरे है, भ्यान हेर्न। सामान चाहिँ झारिसक्यो, अब यो सामान ओसार्छौँ हामी चाहिँ। मेरो सानो त रोएर हैरान छ मेरो सानो। भाले समाइ चाहिँ नानी घिउ पोख्यो कि त्यस्तै समाएर हेर त। घिउ माइजूले खाने घिउ हो नि फेरि। तेर्सो परे त डब्बामा पोख्यो के रे। भुइँमा राख न पहिला त्यो प्लास्टिक, ठाडो मुखी समाउ। लगाइछ मैले ल्याएको भाले बुहारीको लागि।
लगन
कड्याङ कड्याङ टोक्ला भनेर ल्याएको, यो त त्यो बोरामा बाँधेर ल्याएको। यति रिसा छ यो, यति रिसा छ। अहिले म पनि भाग्ला है। त्यो कसरी पो गाडीमा बस्यो त्यो। अब यो चाहिँ अहिले ल्यायौँ फुपू भदिनीले सामान, यो बाबुहरूले। बा यो सामान त रहेछ त अझै। सामान चाहिँ त्यहाँदेखि ओसारेको। नानीको बाउ, नानीको न्वारनमा यतिको त गर्नै पर्यो। कहाँ छोरी भन्न पाइन्छ त्यसै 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 बा बन्न पाइन्छ त, यतिको त गर्नै पर्यो होइन। अब फेरि म पनि फुपू बन्न पर्यो त त्यो कुर्सी ल्याएर त्यहाँबाट। अब त्यहाँ छ लास्ट होला अब त्यो सामान चाहिँ। गाइज यो चाहिँ नानीको लागि ल्याइदिएको हामीले। कस्तो मन परेको कलर पनि, यसलाई त कस्तो सुहाउँछ होला। मलाई योभन्दा नि त्यो मन परेको हो त्यो।
कस्तो महँगो पर्यो होला भाइ।
कस्तो मन परेको मलाई।
1200? कहाँबाट लिएर आएको यो?
त्यहीँ हिताम स्कुल।
ए।
राम्रो छ होइन?
हेलो ढोकरे ठुलो मामी।
मलाई त यही मन पऱ्यो अरूभन्दा नि यो।
मामा हेर्नु बहिनीलाई किनिदिएको। दिदीको लागि यहाँ।
कपडा नकिनिदिने भनेर त अझै यस सस्तो कपडा
मलाई हुन्छ होला हौ यो त।
यो हिँड्ने बेला हुन्छ यो।
मलाई हुन्छ के?
कति राम्रो छ होइन?
म के हेर्नु, मलाई कस्तो राम्रो देखियो। Pink top.
आने हजुर त्यो लाउनु भयो ल।
अँ।
के को लगाउँछु त?
बहिनीलाई नुहाइदिया त्यही तिमीहरू लगाऊ पालै पालो।
वाउ, कस्तो राम्रो।
मन पर्यो?
अँ, कस्तो क्युट छ। लगाउँछु पछि टुकुन टुकुन गरेर हिँड्ছি।
गाइज यहाँ चाहिँ नानीको ठुलो ड्याडी र आफ्नो ड्याडीले यहाँ हाम्रो छोरीको न्वारनमा हामी आफै बुन्छौँ भनेर टपरी दुना बुन्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। योभन्दा त मैले कति गुणा राम्रो बुनिदिन्छु। अब त्यो मैले बुनेको देखेपछि
त्यो चाहिँ मेरो ढङ्ग नभएर भन्नु न।
अब मान्छेहरू बेहोस हुनुहुन्छ, भोलि कति आउनुहुन्छ भनेर, त्यही भएर म चाहिँ नबुनेको। म त खतरा बुनिदिन्छु फेरि।
यहाँ तर साइली आन्टीले तिम्रो छोरा बिहामा आफूले बुन उ गर्ने सिक है त्यहाँ भन्नुभएको थियो मलाई। पहिले सिक्नु पर्ने छ भाइ।
सिक्नु नि त। यहाँ चाहिँ हाम्रो भाउजूले
अहिले सिक्ने जुन त आउँछ, यो वाला टपरी बुन्न आउँदैन, सिकिहाल्छु।
रोटी पकाउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पानी परेर यस्तो छ हालत।
भर्खर जन्मेको चोखै गराइदिन्छु।
भोलिको कार्यक्रम छ आज, झ्यामका झ्याम पानी परेछ। यहाँ चाहिँ धमाधम दुना टपरीको काम भइरहेछ। यहाँ चाहिँ मम्मी र मेरो चाहिँ लसुन छिल्ने काम भइरहेछ। नानीको बुढी बजाइ
मम्मीले कस्तो
यति छिलेको, यस्तो भयो हात पुरै पोल्या।
हो।
यहाँ घाउ भएको थियो क्या, बतबत पोलिरह।
त्यो हुन्छ सुन्दा मैले आइडिया सिकाइहालेँ, मम्मी सिकाइदिनु तैँले म तिम्रो लठारै नगर।
यहाँ दुईवटा आनेहरूको हालखबर यस्तो छ।
सुरु गर्ने मन छ भने जाऊ काका
गाइज हेर्नुहोस्, मबाट खोसेर लग्नुभयो मेरो बहिनीलाई।
आहा, एक हप्तापछि समाउनु पाएको छु। हुन्छ नि,
के भनिदिने क्या अब मेरो बहिनीलाई लगेर।
एक हप्तापछि समाउनु पाएको छु।
पीडित पीडित छिन् खुसी पनि, के गर्नु गाह्रो छ।
ए तँलाई देखेर हेर आँखा फर्काएको रिसेर देखि
बरै।
हेर्न यहाँ आँखा फर्काएको ए रिसेर हुन्छ नि।
ओइ काली हो।
गाली गरिदेऊ, गाली गरिदेऊ मलाई देउसी भन।
गाइज के गर्नु, कस्तो देखिया? राम्रो देखिएन नि।
ए खतरा राम्रो, साह्रै राम्रो।
गाइज मेरो आँखा हेर्नुहोस्, मेरो आँखामा चाहिँ उस भएको के I flu टाइपको न यस्तो केही हुन लागिरहेको, त्यही भएर यस्तो छ हालत।
साग खाऊ है। एक हप्ताको भेट दुई बहिनीको एक हप्ताको भेट हो यो। खै यस्तो गर न, हे जुम्रा सल्केला।
ए सानो, ए सानो,
भरि ग्यास छ र कोहीसँग?
कति भएन र यो त धुलो।
मम्मी हेर्नुहोस्।
यहाँ चाहिँ पाक्दैछ हाम्रो ढिँडो। गाइस, यहाँ चाहिँ भोलिको लागि, भोलि पुरी बनाउनको लागि हाम्रो भाउजूले चाहिँ पिठो मिच्दै हुनुहुन्छ। कति कति माना कति हो भाउजू?
यो 16 माना।
16 माना पिठो। भोलि चाहिँ हामी नन्द भाउजू पकाउँछौँ यसले चाहिँ पुरी 4 बजे उठेर।
मेरो नन्दले 7 दिन गर्नुभएको।
सिगान चुहेला, सिगान
आइदिनु भयो अहिले त्यही
सिगान चुहेला है, सिगान चुहेला।
जुवेलमा लागेको थियो त। यहाँ पर्दो रहेछ कि।
Hi guys, good morning. आज चाहिँ नानीको न्वारन छ नि त, त्यो भएर हामी चाहिँ लागिरहेछ न्वारनको लागि। यहाँ चाहिँ पुरी पकाउने सिल चाहिँ उता भाउजूले पकाएर ल्याउनुहुन्छ, हिजो पकाइसक्नु भएको छ। अनि यहाँ चाहिँ आलु उसनिरहेछौँ। मेरो बाबा मम्मी यहाँ आएर अघि बाजे बजै त आगो सल्काएर कस्तो गरेर बस्नु भएन। यति ह्याप्पी हुनुहुन्छ, यति ह्याप्पी हुनुहुन्छ नातिनी जन्मेको खुसियालीमा। हामी पनि अब भर्खर उठेर लागिरहेछौँ आफ्नो काममा। हामीले चाहिँ यो पिठोको पुरी पकाउनु छ, यत्रो छ पिठो, यसको पुरी पकाउनु छ। त्यही हो, अब चाहिँ एकछिनमा भेटौँला। गाइस, यस्तो दामी फुलेर नि मैले गराएको, यो चाहिँ पहिलो है, यस्तो राम्रो फुलिरह। वाउ, यस्तो भए पो मजा आउँछ त हौ। गाइस, यो चाहिँ मेरो छोरीले पनि बनाउँदैछ है पुरी, मम्मीलाई देखेर आएको रे, मम्मीलाई एक्लै देखेर आएको रे। के भयो रे? यस, यता चाहिँ ऊ दिपेशले पानी भर्दैछ, दिपेशलाई सबैजनाले हेर्नु होला।
होइन, बोतल अर्को आयो।
ए ढङ्ग भएन यहाँ भिडियो बनाउने बेला। यहाँ चाहिँ आफ्नो गाला जस्तै बनाइछिन् मायाले, मेरो मायाले आफ्नो गाला जस्तै बनाइछिन्। यहाँ यस्तो छ, वाउ।
हजुर, उता आनालाई दिनु, काटेर मसिनो मसिनो पिस गर्नु। हजुर, बाहिर बाटोमा एउटा पोका कति अट्छ त्यो भन्नु, एउटा बाटामा ढाकेर। कतिवटा माग्नुपर्छ अरे दाइ?
एउटा यहाँ हालिदिनु, एउटा कटोरा।
गरममा।
मायुश्री।
मायुश्री, मायुश्री त मुस्यो।
यहाँ त्यहाँ त्यहाँ पनि।
मायुश्री त मुस्यो हैन?
एउटैमा राखिदियो भने।
के आयो हेरे अरे यस्तो?
कति मर्छ बाबु हुन्थे अलिक बादो।
जेरानजी, मान्छे कतिखेर खुसी हुन्छ अरे?
एउटा त के भन्छन्,
त्यो आउँछ पालो यता पनि सोध्छु।
आज नानीको न्वारन गरेर फेरि अब माल्दाको बिहा गर्न पाइयोस् यस्तै गरेर। यहाँ हुने बेला भनेको हुन्छ, माल्दाले पछि हेरेर सुन्नुहुन्छ।
दबाई चाहिँ डाक्टरले खाने हो कि बिरामीले हो?
हुन्छ, खाना त बिरामी खाने हो कि त, बिरामीले खानै नखोजेर पो हैरान छ। अब मुख चेतेर खुवाउनु पर्ला जस्तो छ।
एकदम दाँतै खोल्दैन।
बिरामीले दाँतै खोल्दैन नि जेठो।
धेरै किन बोल्नु, थोरै बोल्नु त भयो। बस्नु।
यहाँ चाहिँ पाक्दैछ हाम्रो यस्तो कुरा। यहाँ चाहिँ दुई भाइले यहाँ के के गर्दैछन्।
नमस्ते गाइस।
आज मेरो भतेर
मैले पानी पनि नखाएर काम गरेको छु।
हामीले त कस्तो टन्नै खाने त खाएर।
सेम भन्नु।
म त नमस्कार गर्दा।
उता चाहिँ म चाहिँ उता जानुपर्ने भएर यहाँ चाहिँ भाउजूहरू बस्नु भएको छ पुरी पकाउनलाई। अनि त्यहाँ चाहिँ मासु पनि चिकन पाक्दैछ त्यहाँ दाल। अब चिकन पछाडि अर्को आइटम छ। ल, यो चाहिँ चढाउनलाई चिकन, अनि अरू चाहिँ अहिले पाक्छ।
रक्षा गर भनेर प्रार्थना गरेर हजुर काम छ भने काममा जानु होला।
चढाउनु होला नि।
होइन, म चढाउने त सानैसक्यो एउटा।
प्रार्थना हुँदैछ यहाँ चाहिँ।
मायुश्री अरे?
मायुश्री।
करेला बाल्टीमा फुपू।
मालदाई, हजुरको लागि चाहिँ यहाँ पुसैले एकदम राम्रो प्रार्थना गर्नुभएको छ, अहिले पछि भ्लग हेर्नु होला।
त्यो अहिले हेरिसकेपछि थाहा हुन्छ।
हाँस्नु भएको थियो अघि।
पुसै भदिनले के कुरा गरे?
चढाइदिनु
होला, यो गुरुहरूले सम्झेको हामीले है।
12 गुरु भएर
फेरि हजुरहरूले अक्षता र फुल समाउनु होला। हाम्रो नानीको लागि उहाँको नौघर शान्त होस्, कालकरण हरण होस्। आज हामीले न्वारान गर्दैछौँ हाम्रो गुरुङको संस्कार अनुसार। सपती घ्याल्सामा हाम्रो गुरुङहरू उत्पत्ति भएको हो र हाम्रो घोला सत्रमा आएर हाम्रो विधानहरू बनेको छ। र हामीले बसाइसराइको क्रममा सर्दै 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 आए पनि हामीले प्रिय शास्त्रहरू सबै उहीँकै छ, उहाँकै संस्कार छ। हाम्रो जिजु पराजुहरूले जो गर्नुभएको छ त्यही रीतिरिवाजमा गरेको छौँ र नानीको पनि नौघर शान्त होस्, सुखी रहोस् भन्ने कामना गर्दै तपाईँहरूले
उज्जवल भविष्यको
उत्तरोत्तर भविष्यको कामना गर्दै तपाईँहरूले अक्षता समाउनु होला है। हजुर। सबै प्राकृतिक बिउहरू, खोला नालाहरू, वन जङ्गलहरू, हावाहरू हजुरले पनि आज हामीलाई शक्ति दिनुहोस् नानीलाई भनेर हामीले पढेको है।
निदा लागेको छ, निदो लागेको छ। हामीले आगो जब हामी जन्मिन्छौँ, धरतीमा हामी जब उत्पत्ति हुन्छौँ, हामी जन्मेपछि हामीलाई अग्निमा देउले नै हामीलाई सेकेको हुन्छ। यिनै अग्निदेवले खाएको पकाएर हामी खान्छौँ र आज हाम्रो जीवन पनि यिनी अग्निदेवले नै पकाएको चिजहरू खाएर यत्रो भयो। र आज नानीको 9 दिन भएको छ। अब नानीको पनि यिनी अग्निदेवले नै सेकेर यिनीलाई ठुलो बनाएको हुन्छ र ठुलो भइसकेपछि हामीलाई खाना पकाएर अग्निदेवबाट हामीले खाएर ठुलो हुन्छौँ। त्यसो भएर हामीले अग्निदेवलाई भनेर हामीले पुज्नुपर्छ, मान्नुपर्छ। उहाँलाई देवी देवता जस्तो मानेर हामीले पूजा गरेको है। फुल मानि नानीलाई यसरी खुवाउँदै त्यहाँ चढाउने गर्नु, पानी पनि त्यसरी
पिउने पानी। नानी, पिउने पानीले त अलि मनतातो नर्मलवाला।
अहिले हामीले फेरि पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको देवी देवताहरूलाई आज हामीले हाम्रो यो भिडियोमा हाम्रो फल्ना नाम गर्ने नानी जन्मेको छ र तपाईँहरूले पनि शक्ति दिनुहोला। तपाईँहरूसँग पनि आग्रह माग्छौँ हामीले हाम्रो नानीको लागि राम्रो होस्, साथ दिनुहोस् भनेर यो पार्टी बनेको छ है।
यही बाहिरपट्टि बनाउनु होला, यही पेटीमा राखे पनि हुन्छ कि। गाइस, मैले पनि काम गरिरहेको छु आज। सधैँ गरेन गरेन, अघि नै कालदाइले पनि फोन गरेर कामै गर्नु भएको छैन त भन्नुभयो, त्यही भएर म काम गर्दैछु।
सजिलै बसेर गर्न त।
गाजर काट्दै अचारको लागि। यसको ठाउँमा मेरो औँला पनि काटिन्छ कि भन्ने डर लाग्छ बेला बेला।
तँलाई गाजर काट्नु पठाएको किन औँला काट्ने हो र?
यतातिर
अब यो
चुला लिएर सिटी लगाउनु लाग्यो।
ल त ल।
ल साथीहरू, यहाँ चाहिँ यस्तो काम चलिरहेछ। यहाँ ताई 1 2 3टा ताई भन्दा नि के भन्छ यहाँ चुला, 3टा चुला छ यहाँ चाहिँ। त्यो कराई चाहिँ म बसे पनि अट्छ होला। यो कराई हेर्नु।
मेरो खुट्टा कसले त मान्नेको गाइस?
घर कालो होला।
ठिक भन्योहरूले पनि।
हो कि नै?
ल खै
एकदम फोनवाला कुरा ट्याक्कै भन्छ है।
रातो आयो जुत्ता लगाएर मेरो।
ओहो, हजुर त ड्रेसमै हुनुहुन्छ त।
त्यही त आज भोलि
एक घन्टा फुल सार्न पर्यो।
ए खै मलाई ढोगरेको।
अघि नै गरेको।
एक घन्टा फुल सार्न पर्यो।
गाइस फुल।
एक घन्टा फुल सामान पर्यो, एक घन्टा पात सामान भने के अरे अगरबत्ती सामान पर्यो।
0.5ले इङ्ग्लिसमा ए छुट्यो कि।
दिदी, फुल सार्न छिटो, फुल सार्न पर्यो। सबै केटाकेटीहरूलाई चाहिँ पढाइमा ल परोस्, त्यसपछि जागिरतिर परोस्, बल्ल सोल्टीतिर परोस्, घरमा सुख शान्तिले खाओस्।
यता पनि है।
कोहीले अब मागिरहेको थिएँ।
पुसाइ चाहिँ सानो लामा, यहाँ चाहिँ चेलीबेटीको हुन्छ नि त काम, त्यो भएर पुसाइले पुरा फुल बाँड्दै हिँड्नुहुन्छ, फुल अगरबत्ती सबैलाई।
सोल्टीतिर ल परोस् माइला कसैको।
पुसाइ कस्तो अरे दाँत दाँत
हो, दाँत पनि औषधि खुवाउने बित्तिकै फ्याट्ट फुट्यो, फ्याट्ट परोस्।
दाँत नबान्नुहोस्।
सही भन्नुभयो क्या। मेरो
ए हाम्रो नानी बिहान उठेर नुहाइदिएको, नुहाउने बेला नि एक चुर रोएन होइन, मजाले नुहाइ कि। अनि अहिले पनि हेर्नु न यस्तो हल्लामा नि मस्त सुतिरहेको छ कि, उठ्ने भन्ने उसलाई थाहै छैन। सन्तोकी। हाम्रो फ्यामिली देख्न सक्नुहुन्छ, हाम्रो फ्यामिली।
हाम्रो भाउजू फेरि नमस्कार गर्दै फेरि पकाउने नाइ चिसो घा। गर्मीले नानीले अगरबत्ती समाइछ हेर्नु त्यहाँ। चाहिँ सानुलाई
साथ आयो, आजबाट कहीँ जान पान्न। सुनको रिफुले बाँधेर
रिफु लगाइदिँदै हुनुहुन्छ रिफु।
धरतीमा गए टिपीमा
आजबाट बल्ल तपाईँहरूले आफ्नो कुलभित्र भित्र्याउनु भयो, वंशभित्र भित्र्याउनु भयो। आजबाट नानीलाई बल्ल तपाईँहरूको धुरेलको शाखा सन्तानभित्र बल्ल।
अब यो हजुरले बाँध्नु
दोर्जेको
पहिला दाहिने हातमा बाँधिदिनुहोस् अनि देब्रे हातमा, अनि कम्मरमा, अनि दाहिने खुट्टा, अनि देब्रे खुट्टामा है।
पहिला दाहिनेमा गर्नु।
दाहिने हातमा बाँधिदिनुहोस् अब नानीको।
हेरिछि त ड्याडीलाई। ओइ ओइ ओइ।
खै दिनु त म एउटा एउटा।
नरवै छ नि।
हो त्यो हातमा बाँधिदिनु।
दाहिने हात यही त हो कि।
चुरा लगाइन्छ सानुले चुरा।
हाम्रो कान्छी बजै आमा कता जानुभयो?
ए कान्छी बजाइ।
यो समाउनु होला है।
लट्ठी।
बजै आमाले।
नानी बोकेर
नै उहाँले बोकाइदिनु त हजुरले यो र यो समाउनु।
आमामा दुईटा बजैले बोक्न लाग्नु भएको छ है नानीलाई। राम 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 राम।
पुरै घर घरै हिँड्नु होला, आजदेखि मेरो वंशमा आयो नानी भनेर।
आफ्नो घर कि?
कोठा कोठा।
कसको घर घुमाउने त आफ्नो घर नघुमाएर के हो र बुढानी।
कस्तो राम्रो निद्रा खलबली।
हेरेको न टाउको ठाडो गरेर।
ल बजैले आज बोकेर अब आफ्नो कुलमा आफ्नो वंशमा प्रवेश गराएर अब आफ्नो गृह सबै देखाउँदै हुनुहुन्छ।
कोठा कोठामा हिँडेर
देखाउने हाम्रो यो प्रचलन संस्कार गुरुङहरूको कल्चर।
भन्दैन अहिले यसो गर्दै हिँड्नु होला है। ल अब हिँड्नुहोस्, पुरै घरमा हिँडेर आउनु होला है।
लगाइ बजैले नातिनीलाई बोकेर हिँड्नुहुन्छ है, हिँड्नु भएको छ है नानी। सामान भयो आन्टीले। ए ल कोठा हेर, कोठा सबै घरको कोठा हेर।
टाउको ठाडो गरेको।
ओके पुरै टाउको ठाडो गरिछिन् नानीले। पुरै यसरी हेरिछि त हेर के हो के।
यताबाट घुम्ने होला त, चप्पल नलगाइनु हुन्छ, यताबाट हिँड्नु न, यताबाट यताबाट।
एल्साले यस्तो पनि हुन्छ र अरे के। ए कस्तो गरी छिटो।
कान्छी कता जाने? यता जाने।
वरिपरि घुम्ने, समाइरहने, समाएर हिँड्नु।
यस्तो अन्नले परिपूर्ण होस्, रहिरहोस् भन्नु खोजेको।
बेलुका भोलिसम्म आइजानु है।
भाँडा दसैँ कार्यक्रम भदैनीको नौरानमा।
राम्रो छ, गुड जब।
हेर्नुहोस्।
ऊ के भन्नुभएको छ?
धुलो आएको पुरै।
ल साथीहरू, यहाँ चाहिँ घर वरिपरि डुलाउनु पर्ने रहेछ बोकेर दुईटा बजाइले।
सासु बोलाउँदा कोही भदैनीको उमा काटकुट गर्नु छैन, मोबाइल लिएर अगाडि पछाडि दुगुर्ने, फेरि हेर्न त फेरि मजै हुन्छ। अझै हो।
ए वरिपरि बजाइहरू।
आछन् त यहाँ।
म त कस्तो लोटे।
टाउको हेर्नु कस्तो ठाडो गरेपछि। यस्तरी हेरिसी टाउको। मैनी हेऱ्यौ घर, हेऱ्यौ कस्तो रहेछ घर।
ल
आमालाई बोलाउने, आमालाई मम्मीलाई।
कसरी गर्छ त?
एकछिन है, एकछिन। आमालाई आउने। अब तपाईँहरूले के गर्ने?
इसो।
मैले हाम्रो बच्चालाई कुलमा सबै कुराहरू घुमाएर देखाएँ, अब पालन पोषण गर्ने तिम्रो भाग है भनेर आमा र बाउलाई सम्झिदिने। आमा आउने, अब भँदैनले यसो उठाएर आमा र बाउले लिने अब नानीलाई।
ल उता।
ल।
अघि भन्नुभएको भए हामीले सबै आफ्नो वंशमा
हाम्रो सन्तान कुलमा भित्र्यायौँ, वंशमा भित्र्यायौँ, अब तिमीले राम्ररी पाल काल नानीलाई।
राम्ररी पालन पोषण गर्ने बामा बा, पढाउने लेखाउने, दुखियाहरूलाई हेरचाह गर्ने, औषधि पानी।
लाइट दिनु त बजाइ।
अब बसौँ। बाँचिरह तिम्रो
ढिलो आइसक्यो मलाई।
खुसी हो।
ल ल।
के बोजै नातिनी आइसकेको हो?
आइसकेको मिनिङ के हो खास?
सतायो।
आयु बढोस् तिम्रो, बाँचिरह, केही भूत पिशाच नलागोस्, तिमीलाई हामीले मन्त्र गर्दैछौँ नि, रक्षा होस् भनेर भन्छ।
जोडी के अरे छिटै फेरि हामी आउन पाऊँ घरमा भनेर आशीर्वाद दिनु होला है।
ल, अझ आगो छुनु नै।
रिपु। ल, यो फुपू भदिनीको चाहिँ फर्स्ट टाइम भेट भइरहेछ। यो फुपूले चाहिँ फर्स्ट टाइम भदिनीलाई काखमा राख्दैछि। सिप, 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 सिप। के गराउने नै त ऊ एक्सपर्ट होइन र। ल, ल।
कस्तो ब्लर आयो के?
के गरौँ त म यस्तै।
खुसीको बाटो गरौँ न त।
धन्न गुमुक्क नगराइदिनु हुँदो रहेछ क्या।
लाउन पिरती।
निकीको जस्तै स्किन होस् प्लिज, हाम्रो जस्तो स्किन नहोस्। बोली पनि त्यस्तै होस्।
यहाँनिर बस्छ के?
किन निकीको जस्तो बोली?
मजाले बोल्ने क्या है प्याच्च।
साथीहरू, यहाँ चाहिँ हाम्रो भित्र पूजाआजाको काम सक्यो। अब चाहिँ यो चाहिँ लामाहरूलाई दिनुपर्ने हुन्छ अरे। हाम्रो लामाहरू हुनुहुन्छ दुईजना, उहाँहरूलाई दिनुपर्ने हुन्छ। यो चाहिँ मेरो भाग।
यो के हो? यो माला उन्ने यस्तै हो?
गाइज, यो चाहिँ मेरो भाग है। यो चाहिँ मैले लानुपर्ने हुन्छ अरे। खासमा पुसेर मेरो भाग थियो कि, पुसेले म लाँदैन भन्नुभयो। अब हामीले चाहिँ नलग्ने भने पनि लग्नै पर्छ अरे कि, पुसेले लग्दैन भन्नुभयो। अनि यो चाहिँ मैले लग्नै पर्ने हुन्छ अरे। त्यो भएर यो चाहिँ मेरो भाग। फेरि यो डालो होइन नि, फेरि भित्र चामल मात्रै, चामल र यो मेरो भाग। अनि यो चामल अनि यिनीहरू रोटीसोटी सबै मैले चाहिँ लामाहरूलाई चाहिँ बाँडिदिनु पर्ने हुन्छ। अब यो बराबर बाँडेर प्याक गरिदिन्छु म चाहिँ।
अब चाहिँ खाना बाँड्दै हेर्नुहोस् यहाँ हाम्रो। हेलो जियाना। हाम्रो चाहिँ यहाँ आइसक्नु भएको छ। सोल्टिनाहरूले चाहिँ यहाँ काम गर्न सघाउँदै हुनुहुन्छ। यहाँ चाहिँ अब खाना हाल्ने तयारीमा सबैजनालाई। हेर्नुहोस्, आज फाइनल्ली नातिनीलाई समात्न पाउनु भएको छ दुदु बजैले। यत्तिको एक्साइटेड हुन्थ्यो उहाँ चाहिँ, फोन गरेको गरे। आज चाहिँ फाइनल्ली रियलमै समात्नु भएको छ।
हेर्नुहोस् साथीहरू, भाइ बहिनीहरू।
गाइज, आज चाहिँ यो बनाउने बेला चाहिँ खाना बाँड्ने बेला निक्कीलाई धेरै मिस गरिरहेको छौँ हामीले, अरू बेला भन्दा पनि।
ल
हेर्नु न गाइस, यो सानदाइले गर्दा
ल
अनि अरू सबै कुरामा फेरि दाई भाइलाई मिस गरिरहेछौँ।
ओखो ओखो,
दाई भाइ बहिनीलाई धेरै मिस
यता चाहिँ भात पाक्दैछ है गाइजहरू नयाँ चुलामा।
3 वर्ष हराउँदाखेरि मलाई कहिले आँसु आउन ढल्यो तर।
गाइजहरू हेर्नुहोस् हेर्नुहोस्,
मासु वाली म यो तिनवटा भान्सा एक्लै हेर्दैछु।
ए
अहिले त पाउनु त पऱ्यो त होइन।
यस यस्तो चाहिँ हुनुपर्छ है गाइजहरू, हेर्नु यतिको चाहिँ हुनुपर्छ है घरमा कोही।
कराई ठुलो यार, मासु पनि पिठमा छ। मासु र बढाइदिए है, मासु बढा जुम गरेर।
हेर्नुहोस् गाइजहरू मासु
ओहो, एक त कति कोरो झन् घाम भएर धुवाले तातोले निलो भावला म।
हेर्नुहोस्, यस्तो छ हालत है। बिहानदेखि काम गरेको गरे
सिकान पनि चुहिएछ,
त्यहाँ पस्लाई गरेको।
सिकान पनि आज छेउछेउमा।
त्यही हो गाइजहरू, अब यस्तै छ हालत हाम्रो।
आउनु होला मिठो मिठो खाना।
आउनु होला तर हामी दिन्नौँ गर्ने। गाइज हेर्नुहोस्, बजाइ बजाइ,
ए बच्चा यता हेर्नु रे भ्लगमा।
हेलो बजल चाहिँ यहाँ खाँदै हुनुहुन्छ।
बजे बिजी खानामा।
सबैजना बिजी, यता आन्टी पनि। ए यसरी
कति मिठो कति मिठो गेडा बिनाको अचार, गेडा नहाले नि हुन्छ।
वाह, यता पनि छ धेरै सामानहरू। यता चाहिँ आन्टीहरू हुनुहुन्छ, आन्टी हुनुहुन्छ यहाँ चाहिँ हाम्रो भर्खर आउनुभएको। अनि यहाँ चाहिँ बहिनीहरू छन्। हेलो भाइ बहिनीहरू, यहाँ चाहिँ यस्तो चल्दैछ
फेरि मिठो नलाग्ने भयो दिउँसो दसैँ पूजामा होइन।
हाम्रो घरमा। यसरी खाँदै हुनुहुन्छ। ठाउँ चाहिँ सानो छ, त्यही पनि मिठो गरेर खाँदै हुनुहुन्छ हाम्रो बाजेहरूले चाहिँ। यहाँ बाँड्ने मान्छे हेर्नुहोस्, हाम्रो सोल्टिना, क्रिस्टिना सोल्टिना है गाइजहरूमा चाहिँ बाँड्दै हुनुहुन्छ।
गाइज, अब हाम्रो नानीको दुदु बाजे दुदु बज्यूहरू आउनु हुँदैछ। मलाई फुपूनिर जानु रे, पर पर फुपूनिर जानु रे के। यता आउनु हुँदैछ है मामा भाइहरू, यता भाइ। अब चाहिँ म यहाँ एकदम इमर्जेन्सी काम पऱ्यो मेरो, त्यही भएर। ल साथीहरू, यहाँ मेरो बुवालाई दुःख भएर है उता चाहिँ खाना खाँदै हुनुहुन्छ, यता पाक्दैछ, आधीले खाइसक्नुभयो, यता पाक्दैछ।
माइतीमा बन्ने हो त होइन?
यहाँ दुई भाइ गफ गर्दै मलाई हेला भयो भन्दै कराइरहेको थिएँ, त्यही भएर मैले भिडियो गराइदिएँ।
सबभन्दा ठुलो